नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा बिजनेस हेडलाइन्स। बंगलादेशको ढाकाबाट काठमाडौँका लागि उडेको युएस बंगला एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा दुर्घटना। पर्यटन उद्योगको लागि दीर्घकालीन क्षति। ब्याङ्क तथा वित्तीय संस्थाले विपन्न जनताको लागि कर्जा प्रवाह गरी उद्यमशीलताको विकास गर्न अर्थमन्त्री खतिवड़ाको जोड। सहकारी ऐनलाई समय सापेक्ष बनाइने। मुगुका 150 घरका स्थानीयवासी पानी पाएपछि हर्षित। रुगा गाउँवासी पानी आएपछि आय आर्जनमा सहभागी हुन्। नेपाल कन्स्ट्रक्सन एन्ड इन्जिनियरिङ कर्पोरेसनद्वारा फ्याट कम्पनीको नयाँ रङका रोलर मसिनहरू बजारमा भित्राउँदै देशभरि नै आधुनिक रोलर उपलब्ध हुने कम्पनीको भनाई। र सोमबार नेप्से परिसूचक 7.08 अङ्कले घटेर 1277.01 अङ्कमा कायम। अधिकांश समूहको नेप्सेमा गिरावट। हामी निरन्तर बिजनेस न्युजमा छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सोमबार ठूलो दुर्घटना निम्तियो। बंगलादेशको ढाकाबाट काठमाडौँका लागि उडेको युएस बाङ्ला एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा नटेकी पेप्सी खोलातर्फ रहेको खाली जग्गामा पुगेर दुर्घटना भएको हो। यसखाले ठूला र गम्भीर प्रकृतिको हवाई दुर्घटनाले मुलुकको पर्यटन क्षेत्रमा गम्भीर असर पुर्याउन सक्ने अनुमान गरिएको छ। एक रिपोर्ट।
सिमरा विमानस्थलमा सन् 1955मा कालिङ्गा एयरको विमान दुर्घटना भएको थियो, जसलाई नेपालको इतिहासमा पहिलो विमान दुर्घटना मानिन्छ। त्यस्तै 1956मा इन्डियन एयरलाइन्सको विमान काठमाडौँमा दुर्घटना हुँदा 14 जनाले ज्यान गुमाएका थिए भने सन् 1958मा ललितपुरको टिका भैरवमा इन्डियन एयरलाइन्सकी विमान दुर्घटना हुँदा 20 जनाको मृत्यु भएको थियो। सन् 1960 नेपाल वायु सेवा निगम भैरहवा 4 जनाको मृत्यु। सन् 1962 नेपाल वायु सेवा निगम ढोरपाटन 10 जनाको मृत्यु। सन् 1969 नेपाल वायु सेवा निगम बतासे डाँडा 35 जनाको मृत्यु। सन् 1972 रोयल फ्लाइट धुलीखेल 31 जनाको मृत्यु। सन् 1975 नेपाल वायु सेवा निगम काठमाडौँ 5 जनाको मृत्यु। सन् 1976 नेपाल वायु सेवा निगम मेघौली 6 जनाको मृत्यु। सन् 1992 जुलाईमा घ्याङफेदीमा भएको थाई एयरको विमान दुर्घटनामा 113 र सोही वर्ष सेप्टेम्बर 28मा पाकिस्तान एयरलाइन्सको विमान ललितपुरको भट्टे डाँडामा दुर्घटना हुँदा 167 जनाको निधन भएको थियो, जुन आजसम्मकै नेपाली आकाशमा भएको सबैभन्दा ठूलो दुर्घटना हो। सन् 1998 एटिएससी लुम्बिनी म्याग्दी 18 जनाको मृत्यु। सन् 1999 नोकेन एयर काठमाडौँ 15 जनाको मृत्यु। सन् 2000 नेपाल वायु सेवा निगम डडेलधुरा 25 जनाको मृत्यु। सन् 2002 सङ्ग्रिला एयर कास्की 18 जनाको मृत्यु। सन् 2004 यति एयरलाइन्स लमजुङ 19 जनाको मृत्यु। सन् 2010 अग्नि एयर मकवानपुर 14 जनाको मृत्यु। सन् 2011 तारा एयर ओखलढुङ्गा 22 जनाको मृत्यु। सन् 2011 बुद्ध एयर ललितपुर 19 जनाको मृत्यु। सन् 2012 अग्नि एयर जोमसोम 15 जनाको मृत्यु। सन् 2012 सीता एयर भक्तपुर 19 जनाको मृत्यु। सन् 2014 नेपाल वायु सेवा निगम अर्घाखाँची 18 जनाको मृत्यु। सन् 2016 तारा एयर म्याग्दी 23 जनाको मृत्यु। 2071 फागुन 20 अर्थात् सन् 2015 मार्च 4मा टर्कीको इस्तानबुलबाट 223 यात्रुसहित काठमाडौँ आएको टर्किस एयरलाइन्सको विमान त्रिभुवन विमानस्थलको धावन मार्गमा चिप्लिँदा दुर्घटनामा पर्यो, तर मानवीय क्षति भएन। 2072 सालको वैशाखमा भूकम्पका बेला उद्धारका लागि आएको अमेरिकी सेनाको विशेष विमान सिन्धुपाल्चोकको घोरथलीमा दुर्घटना हुँदा 2 नेपाली र 6 अमेरिकी सैनिकको ज्यान गएको थियो। 2072 फागुन 14 गते एयर काष्ठमण्डपको विमान कालीकोटमा दुर्घटना हुँदा पाइलट र को पाइलटले ज्यान गुमाएका थिए। सोमबार युएस बंगलाको विमान नेपालमा भएको 44औं ठूलो दुर्घटना हो।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले ब्याङ्क तथा वित्तीय संस्थाहरूले गरिब तथा विपन्न जनताको लागि कर्जा प्रवाह गरी आय आर्जन र उद्यमशीलताको विकास गर्नुपर्ने बताउनु भएको छ। उहाँले सहकारी ऐनमा समय सापेक्ष परिमार्जन गर्न आवश्यक भएको पनि बताउनुभयो।
सोमबार नेपाल घरेलु तथा साना उद्योग महासंघको 24औं वार्षिकोत्सव तथा 21औं राष्ट्रिय महिला उद्यमी सम्मेलनको साधारण सभाको उद्घाटन गर्दै अर्थमन्त्री खतिवड़ाले रोजगारी सिर्जना तथा उद्यमी बन्नका लागि उत्पादनमुखी उद्योग नै स्थापना गर्नुपर्ने बताउनुभयो। उहाँले निजी क्षेत्र र सरकार एक भई स्वदेशी उत्पादन वृद्धि गरी निर्यात घटाउनु पर्नेमा जोड दिनुभयो। अर्थमन्त्री खतिवड़ाले घरेलु उत्पादन वस्तुलाई बजारमा प्रवर्धन गर्नका लागि पूर्वाधारहरूको विकास गर्ने बताउनुभयो।
तपाईहरूले जोखिम लिन सक्ने, व्यवसायको सम्भावना देख्न सक्ने र त्यसअनुसारको व्यवसाय गर्न सक्ने आँट तपाईहरूले गर्नुपर्यो।
त्यसलाई व्यवस्थित गर्न सम्भव हुने ठाउँमा व्यवसायलाई बिमा गरिदिने, सहज ढङ्गले पुँजी उपलब्ध गराइदिने, सहज ढङ्गले प्रविधिमा पहुँच पुर्याउने, तपाईहरूको उत्पादनलाई बजारसम्म पुर्याउनलाई पूर्वाधारको विकास गरिदिने र निर्यात हुने तहसम्म पनि एउटा संस्थागत प्रवर्धनको माध्यमबाट उत्पादित वस्तुहरूलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने काम सरकारले गर्ने हो।
कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले पुरानो गलत चिजलाई भत्काएर आर्थिक समृद्धितर्फ अबको नीति नियम केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। उहाँले विगतदेखि नै स्वदेशी उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउने प्रभावकारी कार्य नभएको भन्दै यसका लागि सरकारी प्रयास मात्र नभई निजी क्षेत्र पनि सक्रिय बन्नुपर्ने बताउनुभयो।
द्वन्द्व होइन, हामी सबै एउटै नीति अन्तर्गत सहकार्य गरेर जानुपर्छ, सबै एउटै योजना अन्तर्गत अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह यहाँहरूसँग पनि त्यही आग्रह छ। यदि हामी त्यो गर्न सक्यौँ भने हामी धेरै चिज गर्न सक्छौँ। ठुला उद्योगहरू पनि गरौँ, तर यसले आवश्यकता छ हाम्रा घर घरमा उद्योगको आवश्यकता छ। घर घरमा हामी उद्योग भएनौँ भने, परिचालन गरेनौँ, सञ्चालन गरेनौँ भने हाम्रो आवश्यकताहरू पुरा गर्न सक्दैनौँ। म छक्क पर्छु, जहाँ गयो बहस गर्यो, खालि निर्यातको कुरा गर्छ। निर्यात गर्ने नि आफूलाई पुग्दैन, के को निर्यात गर्नु?
कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्मा र नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष किशोर प्रधानले राजनैतिक दलहरूले प्रतिबद्धता गरे अनुसार मुलुकलाई आर्थिक समृद्धिको दिशामा अघि बढाउनु पर्ने बताउनुभयो।
वर्षौंदेखि घण्टौं हिँडेर खोलाको पानीमा को भरमा जीवन निर्वाह गर्दै आएकाहरूको घर आँगनमा पानी झर्दा हर्षले कुन रूप धारण गर्ला, अहिले त्यही हर्षको अनुभूति गरिरहेका छन् मुगुको रुगा गाउँका बासिन्दाहरू। मुगु कर्णाली नदीको पानीको भरमा रहँदै आएका रुगा गाउँवासीका 150 घरका 710 बासिन्दा दुःखका ती दिनहरू बिर्सेर चाहे जति पानी चलाउन पाउने भएका छन्। एक रिपोर्ट। छायानाथ रारा नगरपालिका वडा नम्बर 13 रुगा गाउँकी 37 वर्षकी हरिकन्या नेपाली जन्मदेखि मुगु कर्णालीको पानी खाँदै आएकी थिइन्। स्थानीय संघ संस्थाको पहलमा गाउँमा खानेपानी आएपछि हरिकन्या लगायत सबै गाउँलेको हर्षको सीमा नै छैन। मुगु सदरमुकाम गमगढीबाट आधा घण्टाको दूरीमा रहेको रुगा गाउँमा रहेको 150 घरधुरीमा बस्ने 710 जनाले लामो समयदेखि मुगु कर्णालीको पानी खाँदै आएका थिए। खोलाको पानी हिलो फोहोर नभनी खाँदा धेरैको अकालमा ज्यान गएको भन्दै रुगा गाउँको स्थानीय जुनकिशोर लावड दुखेसो व्यक्त गर्नुहुन्छ।
हामीले कर्णाली खाँदै मध्ये मन्ठ हम्बा बिकाला गया पानी भर्न गयौँ र खोला खपेर हिलो भन्यौँ न लेतो भन्यौँ र खाम सर आजभोलि हामी खान सुख सुबिस्तै छ।
खानेपानी आयोजनामा आर्थिक सहयोगी संस्था हिमाली ग्रामीण युवा समाज केन्द्र मुगुका अध्यक्ष मिनबहादुर रावलले स्थानीयवासीको समस्यालाई समाधान गर्न खानेपानी योजना अघि सारेको र सफल पनि भएको बताउनुभयो।
खानको लागि पिउनको लागि आवश्यकता भएकै कारणले तपाईँले चाहिँ गरेर लागेर योजना सक्सेस बनाउनु, त्यसरी नै यो योजनालाई दिगो रूपमा गर्नको लागि पनि तपाईँले चाहिँ एउटा निर्णय त गर्नुभएको छ, चौकीदार पनि राखिसक्नु भएको छ। अब त्यो चौकीदारलाई कसरी चाहिँ अब निरन्तरता दिनलाई 20 रुपियाँ उठाउने पनि निर्णय गर्नुभएको छ। अब तपाईँले यति मात्रै नभएर तपाईँको सरसफाइको के अरे जुन यो तपाईँको मर्मत सम्भार कोष छ, यो मर्मत सम्भार कोषमा पनि तपाईँले चाहिँ 9,000 रुपियाँ कति छ भन्ने कुरा पनि त्यो हामीले भन्नुभएको छ।
स्थानीय संस्था हिमाली ग्रामीण युवा समाज विकास केन्द्रको 1,96,906 रुपैयाँ, गुड नेबर इन्टरनेसनलबाट 3,07,906 रुपैयाँ र स्थानीय जनताको श्रमदान बापतको 1,31,885 रुपैयाँ गरी जम्मा 6,36,694 रुपैयाँको लगानीमा खानेपानीको धारा रुगा गाउँमा पुर्याइएको छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको report. Nepal construction and engineering कर्पोरेसनले fat कम्पनीका सडक निर्माणमा प्रयोग हुने नयाँ रङका रोलर मसिनहरू नेपालको बजारमा भित्र्याएको छ।
अन्तर्राष्ट्रिय कम्पनी फ्याटको नेपालका लागि आधिकारिक विक्रेता नेपाल कन्स्ट्रक्सन एन्ड इन्जिनियरिङ कर्पोरेसनले सडक निर्माणमा प्रयोग हुने नयाँ रङमा उपलब्ध 3वटा मेसिनहरू सार्वजनिक गरेको छ। कम्पनीको ब्रान्ड कलर मानिएको रातो र सेतो हेभी रोलर, कम्प्याक्टर र पेभर मेसिनहरू सार्वजनिक गरेको हो। कम मूल्य र इन्धन बचतका कारण सडक निर्माणमा अन्य कम्पनीको भन्दा फ्याटको उत्पादनहरूको बजार राम्रो रहेको फ्याट कम्पनीको दावी छ।
Because we understand our customers' business. We understand this, that our customers would need to have a very, very reliable product so that they can have a continuous, uninterrupted quality service when they need to use the machine.
We also understand that a lot of money, a lot of human resource, a lot of time is invested when a road project is being built. So a machine, when deployed, has to work. But while it's working, it should also have the lowest cost of operation.
सार्वजनिक भएका नयाँ रङका रोलर, कम्प्याक्टर र पेभरमा नयाँ विशेषता रहेको आयोजकले जनाएको छ। कम्पनीका अनुसार ड्राइभर सिटमा नबसेसम्म इन्जिन स्टार्ट नै नहुने नयाँ विशेषता रहेको छ। सडक निर्माणको अन्तिम चरण ब्ल्याकटपमा फ्याट कम्पनीका रोलर र कन्ट्र्याक्टर नै उत्कृष्ट मान्ने गरेको नेपालका लागि आधिकारिक विक्रेता एनसीसीका सञ्चालक सिद्धार्थ मणिराज भण्डारीले बताउनुभयो।
हाम्रो रिच जहाँ प्रोजेक्टहरू भइरहेछन्, जहाँ सडक निर्माण भइरहेछ, त्यसमा हामीलाई पुग्न एकदम मिनिमम टाइम लागिरहेछ। यो हाम्रो एउटा सर्भिस नेटवर्क हो र यसैले र पार्ट्सको कुरा गर्दाखेरि, किनभने सर्भिस दिनलाई पार्ट्स पनि चाहिन्छ। हामीले मेसिन बेच्दाखेरि नै एभ्री तपाईँको इनिसियली नै हामी मेसिनसँगै पार्ट्स उपलब्ध गराउँछौँ। त्यसको तेल, फिल्टर्स, सक अब्जर्भर्स एटसेट्राहरू यो मेसिन बेच्दाखेरि नै हामी उपलब्ध गराउँछौँ। र एउटा हामी एक एकवटा फिल्टर बेच्नतिर लाग्दैनौँ, हामी एउटा किट बेच्छौँ कि कस्टमरको अपरेटरले पनि र मेन्टेनेन्स टिमले पनि बुझोस् कि यो किट फेऱ्यो भने भोलि यो मेसिनको ब्रेकडाउन हुन्न।
नेपालको पूर्वी भागदेखि पश्चिम भागसम्म नै कम्पनीको सर्भिस सेन्टर रहेकोले पनि अन्य ब्रान्डभन्दा फ्याटका उत्पादनहरूप्रति उपभोक्ताहरूको आकर्षण रहेको कम्पनीले दावी गरेको छ।
बिजनेस न्युज बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। ताप्लेजुङ स्थित तमोर नदीमा निर्माण हुने मध्य तमोर जलविद्युत आयोजनाको क्षमता बढेको छ। प्राकृतिक प्रकोपको जोखिम पछि आयोजनाको हेड वर्क्स सारिएसँगै आयोजनाको क्षमता 54बाट वृद्धि भएर 73 मेगावाट कायम भएको आयोजनाले जनाएको छ। ताप्लेजुङको 3वटा गाउँपालिकाको तल्लो तटीय क्षेत्रमा संरचना रहने गरी निर्माण कार्य प्रक्रियामा लैजाने क्रममा साबिकको बाँध रहने मेथलुङ तथा विद्युत गृह रहने चितवाङ क्षेत्रमा देखिएको प्राकृतिक प्रकोपको जोखिम पछि हेडवर्क सारिएको हो। हेडवर्क साबिकको भन्दा करिब 1200 मिटर माथिल्लो तटमा र विद्युत गृह 1000 मिटर तल्लो तटमा सार्दा विद्युत उत्पादन क्षमता बढेको आयोजनाले जनाएको छ।
विद्युत क्षेत्रको चाहिँ तल माथि सार्दाखेरि विगतमा भएको हाम्रो हेड भन्छ उचाइ, त्यो चाहिँ जहाँबाट हामी पानी खसाल्छौँ त्यसको चाहिँ उचाइ चाहिँ पहिलाको 94 मिटरबाट 132 मिटर बढ्न गयो। 132 मिटर हुन जाँदाखेरि चाहिँ त्यसको क्षमता पनि बढेर चाहिँ 73 मेगावाट हुन आयो।
उक्त आयोजना 54बाट 73 मेगावाटमा कायम भएपछि गरिएको पूरक वातावरणीय प्रभाव मूल्याङ्कनको मस्यौदा प्रतिवेदन समेत सार्वजनिक गरिएको छ। उक्त आयोजना फत्ताङलुङ गाउँपालिका, मेक्वा खोला गाउँपालिका र फोङलिङ नगरपालिकाको तटीय क्षेत्रमा निर्माण गर्न लागि हो। प्युठानको मल्लरानी गाउँपालिकाको केन्द्र तथा जिल्ला सदरमुकाम खलङ्गा दिनानुदिन सुनसान बन्दै गएको छ। स्थानीय तहको निर्वाचनपछि सदरमुकामको अधिकार स्थानीय तहमा हस्तान्तरण भएसँगै जिल्ला सदरमुकाम सुनसान बन्दै गएको छ। एक रिपोर्ट।
स्थानीय तहमा सबै सेवा सुविधा पाइन थालेपछि सदरमुकाम धाउनेहरूको संख्यामा कमी आएको स्थानीयवासीको भनाइ छ। स्थानीयवासीले अब सदरमुकाम खलङ्गालाई पर्यटकीय स्थलका रूपमा विकास गर्नुपर्ने बताउन थालेका छन्। पुरानो बजारलाई अब पर्यटकीय स्थलका रूपमा जोडेर अगाडि बढाउनुको विकल्प नभएको मल्लरानी बजार इलाकाका अध्यक्ष तथा मल्लरानी गाउँपालिका 4 का वडा अध्यक्ष कुमार श्रेष्ठको भनाइ छ। खलङ्गामा रहेका ढुङ्गे धाराको संरक्षण, झाँकी स्थानको समग्र विकास र मल्लरानीको टोप्रे खर्कमा होमस्टेको विकास गरी खलङ्गालाई पहिलेको जस्तै चहल पहल हुने स्थान बनाउन सकिने वडा अध्यक्ष श्रेष्ठ बताउनुहुन्छ।
काठमाडौँ नेवाः समाजबाट र हामी चाहिँ यो मल्लरानी गाउँपालिका वार्ड नम्बर 4बाट छुट्याएको बजेटबाट जुन हाम्रो खलङ्गामा ढुङ्गे धारा भनेर हामीले चाहिँ 7वटा ढुङ्गे धारा चाहिँ अवधारणा ल्याएका छौँ। त्यसमा चाहिँ पुरातात्विक सांस्कृतिक जगेर्ना गर्नको लागि नेवाः समाजबाट नै यो चाहिँ पहल पनि भएको र म वडा अध्यक्षले चाहिँ यो मल्लरानी गाउँपालिकाबाट चाहिँ बजेट हामीले छुट्याएका छौँ।
बजारकै अस्तित्व जोगाउनका लागि अब सरकारी स्तरबाट पनि पहल सुरु गर्नुपर्ने खलङ्गाका स्थानीय व्यापारी भरत कुमार श्रेष्ठको भनाइ छ।
हाम्रो चाहिँ यहाँ चाहिँ स्थानीय यो चाहिँ सदरमुकामको हिसाब किताबले पनि मान्छेहरू चाहिँ आवचावको अलिक फ्लो बढी थियो। अहिले 75 जस्तो 49 गाविसबाट मान्छेहरू यहाँ चाहिँ आकर्षित हुन्थ्यो भनेपछि अब त्यो चाहिँ 49 गाविसबाट आउने त्यो कुराहरू भएन। हाम्रो चाहिँ यो मल्लरानी गाउँपालिकाको मात्रै पहिला अब चाहिँ जम्मा जम्मी 4-5वटा गाविस मात्रै चाहिँ जम्मा हुने हो। त्यसले गर्दाखेरि अरू चाहिँ नि विस्थापित भनौँ न, एउटा कुरा विकेन्द्रित भयो।
सदरमुकाम केन्द्रित सबै अधिकार स्थानीय तहमा गइसकेकोले अहिले मानिसको चहल पहलसँगै व्यापार पनि घटेको खलङ्गाका अर्का व्यापारी हिमाल जीसी बताउनुहुन्छ।
जिल्लाभरबाट विभिन्न सरकारी काम गर्न आउँथे। त्यति बेला यहाँको चहलपहल थियो, व्यापार पनि थियो। अहिले सबै स्थानीय तहले गर्दा सदरमुकामको अधिकार गाउँ तहमा जाँदा सदरमुकाम सुनसान बनेको छ।
र पहिलेको तुलनामा व्यापारमा पनि केही कमी आएको छ।
उता मल्लरानी गाउँपालिकाका उपाध्यक्ष सरिता जीसीले जिल्ला सदरमुकामको विकासका लागि पर्यटनलाई जोड्न सकिने बताउनुभयो।
कसरी हुन्छ यसलाई चाहिँ एउटा सहर सफाइको दृष्टिकोणले, एउटा विकास गर्ने दृष्टिकोणले अहिलेको अवस्था पुरानै ढाँचाबाट चाहिँ होइन कि अब अलिकति नयाँ किसिमले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ र एउटा पुरानो संरचनालाई चाहिँ अलिकति संरक्षण गर्दै नयाँ संरचनाहरू चाहिँ निर्माण गर्नुपर्छ। त्यो खालको चाहिँ हाम्रो एउटा सोचाइ छ।
यसैबीच मल्लरानी टुरिज्म इन्भेस्टमेन्ट कम्पनी मार्फत खलङ्गादेखि मल्लरानीसम्म जाने केबल कारको विकास गर्ने गरी छलफल अघि बढाइएको छ। पर्यटकीय स्थललाई जोडी आन्तरिक र बाह्य पर्यटक ल्याउन सके खलङ्गामा पुनः चहलपहल बढ्ने स्थानीयवासीको विश्वास छ। न्यूज 24 का लागि प्युठानबाट टिभी जर्नलिस्ट शमशेर विक्रम जीसीको रिपोर्ट।
सोमबार नेप्से परिसूचक 7.08 अङ्कले घटेर 1277.01 अङ्कमा कायम भएको छ। केही सुधार देखिएको शेयर बजारमा पुनः गिरावट आएको छ।
कारोबारको सुरुवातदेखि नै उतार चढाव देखिएको सेयर बजार सोमबार घटेर बन्द भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेको कारोबार मापक सूचक 7.08 अङ्कले घटेर 1277.01 अङ्कमा ओर्लिएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1.59 अङ्कले घटेर 271.47 अङ्कमा झरेको छ। पछिल्लो समय बैंकको ब्याजदरको विषयलाई लिएर बैंकर एसोसिएसन र एनआइसी एसिया बीच चर्किएको विवादले सेयर बजार घटेको लगानीकर्ताहरूले बताएका छन्। सोमबार बजारमा केही समय सुधार देखिएको थियो। सरकारले ल्याउने श्वेत पत्रमा सेयर बजार विषयमा सम्बोधन हुन्छ भन्ने लगानीकर्ताको अपेक्षाले बजारलाई थोरै टेवा दिएका कारण केही समय बजार बढेको नेप्सेले जनाएको छ। सोमबार 154 कम्पनीका 7,70,000 किता सेयर 31 करोड 31 लाख रुपियाँमा कारोबार भएको थियो। सबैभन्दा बढी एभरेस्ट बैंकको 1 करोड 52 लाख रुपियाँको कारोबार भएको नेप्सेले जनाएको छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। बंगलादेशको ढाकाबाट काठमाडौँका लागि उडेको युएस बंगला एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धामन मार्गमा दुर्घटना। पर्यटन उद्योगको लागि दीर्घकालीन क्षति। ब्याङ्क तथा वित्तीय संस्थाले विपन्न जनताको लागि कर्जा प्रवाह गरी उद्यमशीलताको विकास गर्न अर्थमन्त्री खतिवड़ाको जोड। सहकारी ऐनलाई समय सापेक्ष बनाइने। मुगुका 150 घरका स्थानीयवासी पानी पाएपछि हर्षित। रुगा गाउँवासी पानी आएपछि आय आर्जनमा सहभागी हुन्। नेपाल कन्स्ट्रक्सन एन्ड इन्जिनियरिङ कर्पोरेसनद्वारा फ्याट कम्पनीको नयाँ रङका रोलर मसिनहरू बजारमा भित्राउँदै देशभरि नै आधुनिक रोलर उपलब्ध हुने कम्पनीको भनाई। र सोमबार नेप्से परिसूचक 7.08 अङ्कले घटेर 1277.01 अङ्कमा कायम। अधिकांश समूहको नेप्सेमा गिरावट। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।